होइन, ललितपुरको लुभुमा भएको विभत्स घटना। अब यस घटनालाई बेलविस्तारमा सुन्नुहोस्। अनाहकमा ज्यान गुमाउनु परेका व्यक्ति हुन् सिन्धुली गोलन्जोर गाउँपालिका 5 ताक्पे चौरका 25 वर्षका सुनिल भनिने केशवराज हायु। यही पौष 2 गते ललितपुरको महालक्ष्मी स्थान नगरपालिका 8 लुभुको सेराफाटमा कृषि फर्मभित्रै उनको शव भेटिएको थियो। फर्म सञ्चालकले इनारबाट पानी ताने, तर पानी आएन। इनारमा गएर हेर्दा सेतो बोरा देखे। बोराभित्र सायद फोहोर भएको अनुमान लगाए। चलाएर हेरे तर फोहोर नभएर मान्छेको शरीर देखे। इनार वरपरको घाँसपातहरू पनि मडारिएको अनि चप्पल पनि देखे। त्यसपछि ती कृषकको होस हवास उड्यो र स्थानीयदेखि प्रहरीसम्मलाई खबर गरे। एकैछिनमा माहौल कोलाहलपूर्ण बन्यो। प्रहरीले अनुसन्धान अघि बढायो। घटना धेरै टाढाको वा अन्जान व्यक्तिले गराएको जस्तो सुरुमै प्रहरीले ठानेको थिएन, किनकि घटनास्थल यस्तो एकान्तमा छ कि त्यो इनार जो कोहीलाई थाहा हुने ठाउँ नै थिएन। जमिनको लेभलसँगै मिलेर बनेको इनारको लोकेसन फर्मसँग जाने बुझेकै व्यक्तिलाई मात्र थाहा हुने खालको थियो। घटनास्थल मुख्य चोकबाट पनि निकै भित्र रहेको र सामान्य जानकारी भएको व्यक्ति त्यहाँसम्म पहुँच नहुने भएकाले परिचित व्यक्तिबाटै हत्या भएको हुन सक्ने अनुमान स्थानीयको थियो।
ल बाटो घाटो जङ्गल खोला नाला त सबैले देख्छ, मारेर त्यो खोलामा फालेर लगाऊँ भनेर बाहिर हिँड्ने मान्छे टाढाको मान्छेले पनि देख्छ। तर यस्तो ठाउँमा लिएर सम्म जमिनसँगको इनारमा हाल्न त यो देखेकै मान्छे हुनुपर्छ के।
अन्तत उनकै पहिलेको फर्म सञ्चालकका पार्टनर रमेश भनिने देवराज ढुङ्गेल पक्राउ परेका छन्। उनको कोठाबाट हत्यामा प्रयोग गरिएको हम्मर, बोरा बाँध्न प्रयोग गरिएको रगत लतपतिएको टेप पनि बरामद भएको छ। तर उनले प्रहरीलाई हत्या आफूले नभई अरू दुई व्यक्तिले गरेको प्रारम्भिक बयान दिएका छन्। यसबारे प्रहरीले थप अनुसन्धान गरिरहेको छ।
सुनिल भन्ने केशवराज हायु भन्ने चाहिँ हुनुहुँदो रहेछ। उहाँको सन्दर्भमा चाहिँ के कसरी किन के भएको भन्ने सम्बन्धमा चाहिँ अनुसन्धान भइरहेछ।
केही समय पहिलेसम्म उनी हायुले रमेश भनिने देवराज ढुङ्गेलसँग मिलेर यो फर्म चलाएका थिए। दुवैजना मिलेर 12-13 लाख रुपियाँको लगानीमा फर्म सञ्चालन गरेको उनको छेउमा रहेको फर्म सञ्चालकहरू बताउँछन्।
सिन्धुलीकै हुन् तिनीहरू पनि, हुन् त मान्छे त तपाईँहरूले पनि अहिले सिन्धुलीकै भन्नुभयो नि। तिनी यहाँ पहिला यो मेरो नातिलाई बेच्ने मान्छे पनि सिन्धुलीकै हुन्। तिनीहरूले लगभग एक वर्ष जति गरेका हुन्, 12-13 लाख लगानी गरेर तिनीहरूले बेचेका हुन्। त्यसपछि गर्ल के जे पार्टनरीमा गरेको थिए दुईजना केटाले पार्टनर, एउटा सुनिल राई, एउटा तिनीहरूको नागरिकता त छुट्टै होला नाम, एउटा सुनिल राई भन्थे, एउटा रमेश ढुङ्गाना भन्थे क्या। तिन दुईजनाले यहाँ मिलेर गरेका छौँ भन्थे भन्न चाहिँ पहिला, पछि आएर
के कारणले विवाद सिर्जना भएको थियो खुल्न सकेको छैन। हायु र उनकी प्रेमिकाले समेत फर्म छाडेर हिँडेको केही समयपछि आएर ढुङ्गेलले उक्त फर्म अर्कै व्यक्तिलाई 2.5 लाखमा बेचेर हिँडेका थिए। फर्म बेचेपछि पनि ढुङ्गेल बेला बेला आउने जाने गरेका थिए। अर्थात् हत्याको कारण आर्थिक लेनदेन जस्तो देखिन्छ। मृतक केशवराज हायु मङ्सिर 20 गतेदेखि नै सम्पर्कविहीन थिए। सम्पर्कविहीन भएको झन्डै 2 हप्तापछि हायु एकाएक हत्या गरिएको अवस्थामा फेला परेका हुन्।
थाहा पाउनु।